प्रत्यारोपण गर्नको लागि अब मृगौला दान दिने भनेको दिदी चाहिँ कुन चाहिँ दिदी?
मान्छे
माली दिदीसँग कुरा भइरहेछ त?
उनीहरूको भरै छैन।
फोन कुरा भएको छ?
त्यहाँबाट विश्वासै नगर्नु हो।
एकचोटि भएको मान्छेसँग विश्वासै नगर्दा हुन्छ है।
यस्तो रे भाइ।
किन भन्दा के सुन्नु न, जब कि माली दिदी यहाँ आउनु भएको छ, यहाँ आउनु भएको छ, यहाँ आउनै भएको छैन, बिरामीलाई आफ्नो भाइलाई भेट्यै छैन, त्यस्तो मान्छेले मलाई किडनी दिएला भनेर मखाउन पर्छ नि हो, सिधा कुरा होइन त, यो हो नि त नि होइन।
छैन नि। हो, त्यही त।
अस्तितिर त इन्डिया गएर होइन म फेरेर आउँछु तर्छु भन्दै थियो, हो त्यो सोच्नु ल भनेर त मान्छेले खालि
अनि अब म चाहिँ के चाहन्छु भन्दाखेरि म मेरो भाउजूको कुरा सुन्न चाहन्छु, सिधा कुरा है भाउजू। अब भाउजू नरिसाउनुहोस् होइन, ए बाबुहरू आयो, सबैजना मान्छेहरू जम्मा भयो, मलाई यस्तो प्रेसर गर्यो, फोर्स गर्यो, अब मेरो बुढालाई सहयोग गर्नको लागि फोर्स गर्यो भनेर त्यसमा चाहिँ यदि तपाईँले मनमा चित्त दुखाउनु भएको छ भनेदेखि हृदयदेखि नै म तपाईँसँग क्षमा प्रार्थी भाउजू। मेरो मनले पनि मलाई के भन्छ भन्दाखेरि म मनसँग पनि कहिले कुरा गर्ने गर्छु कि भाउजू, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अघि नै भने नि, तपाईँ भनेको श्रीमती हुनुहुन्छ, अब हामीले त अब तपाईँ भनेको एउटा आमा जस्तो मान्छे होइन, भाउजू हुनुहुन्छ होइन। मलाई के लाग्छ भन्दाखेरि अब हामीले हाम्रो कुरा मात्रै बढी सुनाइरहेको छ क्या होइन त।
बसिरहेको पनि चिन्नै नसक्ने भयो।
मलाई के लाग्छ भन्दाखेरि तपाईँको कुरा पनि सुन्नु मन लागेको छ सबैजनालाई।
माथि त मोटा र के।
अब सिधा प्रष्ट कुरा तपाईँको श्रीमान हो, भोलिको दिनमा श्रीमान बाँच्दाखेरि कस्तो हुन्छ र श्रीमान नहुँदाखेरि भोलिको दिनमा एकचोटि कल्पना गर्ने, आफ्नो जिन्दगीलाई कल्पना गर्ने हो, कस्तो हुन्छ होला मेरो जिन्दगी, मेरो परिवारको अवस्था कस्तो हुन्छ होला भन्ने कुरा पनि तपाईँले पनि कल्पना गर्नुभएको होला। अनि मलाई चाहिँ तपाईँको कुरा एकदम सुन्नु मन लागेको छ, सबैजनाले सुन्नुहुन्छ पनि होइन। अब अलिकति कुरा तपाईँको सानो सुनिदिनु भन्ने कुरा के
अब हजुरले भनेको कुरा पनि सही हो होइन। अब बुढाबुढी एक्लै कुद्दै पार्न आउनु भन्नुहुन्छ, त्यो पनि सही हो। अब म ऊ बेला त मेरो जिन्दगी केही पनि छैन, त्यो मलाई पनि थाहा छ। ऊ बेलाको संसारै छैन नि, त्यो त मैले पनि बुझेको छु। अब उहाँलाई नै दिएर हामी बुढाबुढी नै बेडमा भयो भने चाहिँ नानीलाई चाहिँ कसले हेर्ने, कसले स्याहार्ने भन्ने कुरा हुन्छ कि। उसलाई मैले दिएपछि त अब त्यही हो, म पनि बिरामी, ऊ पनि बिरामी, सबै बिरामी, कसले कसले हेर्ने?
तपाईँलाई अब होइन ठिक छ, तपाईँलाई यतिको कुरा लाग्नु पनि धेरै राम्रो कुरा हो होइन। तर हामीले हाम्रो आँखा अगाडि उदाहरणहरू धेरै देखाएको छ, जस्तो केपी ओलीले अहिलेसम्म 3 चोटि किडनी फेरिसक्यो हो, 3 चोटि फेरिसक्यो।
हो। ए हो र।
जबकि 3 चोटि किडनी फेरेको मान्छेले कति चिच्याइ चिच्याइ बोलेको त सुनेको छ नि त, देश हाँकेर बसिरहेको छ हेर्नुहोस् भाउजू।
देश देश चलाइरहेछ उसले, त्यही त, देश हाँकिरहेछ, त्यही त।
र अर्को कुरो के हो भन्दाखेरि एउटा किडनी दिने बित्तिकै एउटा किडनीले मात्रै काम गर्नु, शरीरमा एउटा किडनी मात्रै हुने बित्तिकै मान्छेले कामै गर्न नमिल्ने, सधैँभरि सुतेर मात्रै बस्नुपर्ने त्यो अवस्था चाहिँ हुँदै हुँदैन।
त्यो काहीँहरू नगर्नु
त्यो अवस्था हामी हुन पनि दिँदैन। डक्टरको सल्लाह बमोजिम होइन, हामी त डक्टर होइन, डक्टरको सल्लाह बमोजिम नै जे हुन्छ डक्टरको सल्लाह बमोजिम हुनु पर्यो, तपाईँहरूको म्याच हुनु पर्यो, तपाईँको पनि किडनीहरू तपाईँको हेल्थहरू चाहिँ अब अलि एकदम स्वस्थ हुनु पर्यो होइन भने यहाँ त्यो हावामा दिएर मात्रै पनि भएन होइन।
मिल्नु पर्यो, त्यो पनि पर्यो, त्यही त। अँ, हुनु पर्यो, त्यही त। भएन, हो नि, हो।
त्यही भएर तपाईँले परेको खण्डमा होइन, म मेरो यदि शरीर स्वस्थ छ होइन, मेरो किडनी हेल्दी छ, मैले दिन मिल्छ भनेदेखि चाहिँ म मेरो बुढालाई बचाउँछु भन्ने कुरा मात्रै हो भाउजू होइन। सबैभन्दा ठुलो कुरो भनेको हामीबाट अब त्यस्तो फोर्स गरेको जस्तो लाग्छ, जबरजस्ती गरेको जस्तो लाग्छ भनेदेखि
जबरजस्ती हुँदैन।
होइन, मलाई लाग्दैन।
एकदम आमालाई पनि एकदम है, फेरि तपाईँको छोरीलाई ए त्यो ज्वाइँको साथी आएर चाहिँ यस्तो भने उस्तो भने होइन, त्यो चाहिँ नठानिदिनु होला होइन
होइन बाबु, हजुरले भनेको एकदम ठिक छ, त्यो भन्दिनँ म।
उदाहरणै हुन्छ कि भोलि त्यो।
है। मलाई के लाग्छ भन्दाखेरि यदि आफ्नो श्रीमान भनेको त सिउँदोको सिन्दुर हो नि त होइन। समाज कस्तो छ तपाईँलाई राम्रोसँगले थाहा छ हाम्रो नेपालको होइन।
थाहा छ।
अनि त्यही भएर अब हामीलाई भन्दा पनि अझै बढी भोग्ने मान्छे तपाईँहरू हुनुहुन्छ। अब अझ तपाईँहरूलाई धेरै कुरा थाहा छ, अझ छोरी मान्छेलाई बढी थाहा हुन्छ, हामी त छोरा मान्छे सिधा कुरा भन्नुपर्दा नेपालमा यही हो समस्या होइन। लानी लानी। अनि त्यसपछि अब त्यही हो भाउजू, अब तपाईँलाई अब त्यस्तो लाग्छ भनेदेखि म चाहिँ के चाहन्छु भन्दाखेरि अब भनेको चाहिँ लगभग लगभग अलिक ढिलो ढिलो हुँदैछ जस्तो लाग्छ। तपाईँलाई यदि त्यस्तो लागेको छ भनेदेखि तपाईँहरू अब दाजु भाउजू सल्लाह गरेर होइन कहिलेतिर जानुहुन्छ, भोलि पर्सि कुन दिनतिर मिलाएर जानुहुन्छ, हस्पिटलमा गएर भाउजूले आफ्नो स्वास्थ्य चेकअप गर्नु होला होइन। आफ्नो स्वास्थ्यको मृगौला पनि अङ्गदान भनेपछि त्यो अङ्गको पनि त चेकअप त गर्नु पर्यो, के छ अवस्था चेकअप गर्नु होला। यदि ठिक छ भनेदेखि तपाईँले चाँडोभन्दा चाँडो आफ्नो श्रीमानलाई बचाउन चाहनुहुन्छ भनेदेखि, बाँचेको हेर्न चाहनुहुन्छ भनेदेखि चाँडोभन्दा चाँडो उपचार हुनुपर्छ। पैसाको चिन्ता तपाईँहरूले लिनु परेन भाउजू। र भोलिको दिनमा तपाईँहरूलाई परेको खण्डमा होइन, भोलिको दिनमा तपाईँले उहाँलाई अब अङ्गदान गर्दाखेरि तपाईँहरू केही महिना अब बेडमा थला पर्नु होला। मैले भाउजूले भन्नुभयो नि त होइन, मेरो नानीलाई कसले हेर्ने, त्यो कुरामा तपाईँहरू टेन्सन लिनु परेन।
कसले हेर्ला?
त्यो कुरामा हामी जस्तो मान्छेहरू छ नि त, हाम्रो क्लबले जिम्मा लिन्छ क्या, तपाईँ त्यसमा टेन्सनै नलिनुहोस्।
हामी
आफ्नो गाउँको मान्छेले खान नपाउँदाखेरि, आफ्नो गाउँको मान्छेले लगाउन नपाउँदाखेरि काम नगर्ने हुन्छ नि, अब भन्ने त कुरै हुँदैन होइन। त्यसको लागि तपाईँहरू टेन्सन लिनु भएन। त्यसको लागि हामीहरू छौँ। जसरी अहिले हामी लागिरहेको छौँ नि, त्योभन्दा पनि अझै राम्रो तरिकाले, अझै धेरै तरिकाले होइन लाग्छौँ हामी होइन।
राम्रो हुन्छ। अँ, राम्रै हुन्छ।
अब भाउजूलाई के लाग्छ, अब यदि राम्रो लाग्छ भनेदेखिले भाउजूले अब भोलि पर्सिदेखितिर आफ्नो समय मिलाएर डायलिसिस कहिले गर्छ, त्यो भोलि गर्ने हो भनेदेखि भोलि भाउजू पनि जानु होला। आमा बस्नुहुन्छ
अनि
म भोलि र पर्सि दिन बस्छु।
हो, त्यसो भए आमा पनि जानु होला होइन।
सरी।